साथीहरू, एकजना महानुभावले बिमा सम्बन्धित आफ्नो जिज्ञासा, आफ्नो प्रश्न र आफ्नो समस्या राख्नु भएको छ र उहाँ हुनुहुन्छ हरि अर्याल। हरि अर्यालज्यूले मेरो युट्युब च्यानलको कमेन्ट बक्समा आफ्नो समस्या लेख्नु भएको छ। नमस्कार सर। नमस्कार हरि सर, तपाईँलाई पनि नमस्कार छ। नमस्कार सर, बिमामा हाम्रो पैसा डुब्यो किनकि 7 किस्ता बुझाएर बाहिर गइयो, बुझाउन सकिएन। हरि सरले 7 किस्तासम्म प्रिमियम रकम बिमा कम्पनीमा बुझाइसक्नु भएको छ र त्यसपछि उहाँ बाहिर जानुभयो र त्यसपछि उहाँले बुझाउनु भएन। 7 किस्तापछि उहाँले आफ्नो प्रिमियम रकम बुझाउनु भएको छैन र अगाडि लेख्नु भएको छ, 7 किस्ता बुझाएर बाहिर गयो, बुझाउन सकिएन, अहिले पैसा दिँदैन, सिलिन्डर पनि गर्दैन कम्पनीले। अब सरेन्डरको समस्या छ। 7 किस्ता बुझाएर पनि उहाँले आफ्नो गुनासो के राखिराख्नु भएको छ कि बिमा कम्पनीले सरेन्डर गर्ने मानेका छैन, मिलाइदिनु पर्यो। अगाडि उहाँले लेख्नुहुन्छ, मिलाइदिनु पर्यो हजुर, गाह्रो भयो, पैसाको समस्या भयो, 7 किस्तासम्म प्रिमियम रकम तिर्नुभयो र त्यसपछि कामको सिलसिलामा उहाँ बाहिर जानुभयो, प्रिमियम रकम तिर्नु भएन र अहिले सरेन्डर गर्ने खोज्नुहुन्छ, अर्थात् आफ्नो बिमालाई बन्द गराउन खोज्नुहुन्छ, तर बिमा कम्पनीले मना गरिराखेका छन्। किन होला, के कारण होला, यसै बारेमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु। साथीहरू, जब कुनै पनि मानिसले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि र जीवन बिमा गराइसकेपछि त्यो बिमित महानुभावले बिमा कम्पनीबाट सरेन्डर र लोनको सुविधा पाउनुहुन्छ। अर्थात् चाहिएको अवस्थामा बिमित महानुभावले आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्छ या आवश्यकता परेको खण्डमा बिमा कम्पनीबाट लोन पनि लिनु सक्नुहुन्छ। सरेन्डर र लोनको सेवा सुविधा बिमा कम्पनीले दिँदै रहेछन्। तर साथीहरू, यसमा केही टर्म एन्ड कन्डिसन छ र त्यही टर्म एन्ड कन्डिसन तपाईलाई बताउने छु। साथीहरू, बिमा प्राधिकरणले लागू गरेका नियमावली अनुसार जब कुनै पनि बिमित महानुभावले प्रिमियम अप टु 3 इयर्स, 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ, ती बिमित महानुभावहरूले मात्रै सरेन्डर र लोनको सुविधा पाउनेछ। यदि कुनै बिमित महानुभावले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नुभयो या 1.5 वर्षको प्रिमियम रकम तिर्नुभयो या 2 वर्षको प्रिमियम रकम तिर्नुभयो, तर 3 वर्षसम्मको प्रिमियम रकम तिर्नु भएको छैन भने त त्यो अवस्थामा ती बिमित महानुभावहरूले सरेन्डर र लोनको सेवा सुविधा नपाउने। र अर्को कुरा, तपाईले कुन प्लान अन्तर्गत आफ्नो बिमा गराउनु भएको छ, के त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ या छैन? यदि त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छैन भने तपाई 3 वर्षसम्म प्रिमियम रकम बुझाए पनि या 5 वर्षसम्म प्रिमियम रकम बुझाए पनि या 7 वर्षसम्म, 10 वर्षसम्म प्रिमियम रकम बुझाए पनि तपाई बीमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्न, किनकि त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छैन। अब हरि अर्याल सरले गुनासो के गर्नुभएको छ कि मैले 7 किस्तासम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाइसकेका छु, तर बीमा कम्पनीले पोलिसी सरेन्डर गर्ने मान्दैन। यही कारण तपाईलाई बताउने छु कि आखिर बीमा कम्पनीले किन मना गरेका होला। साथीहरू, हरि अर्याल सरले 7 किस्ताको कुरा गर्नुभएको छ। 7 किस्तासम्म उहाँले प्रिमियम रकम बीमा कम्पनीमा बुझाइसक्नु भएको छ, तर उहाँले प्रश्न यो लेख्नु भएको छैन कि उहाँले वार्षिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ या अर्धवार्षिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ या त्रैमासिक 3-3 महिनाको प्रिमियम तिरेर बीमा गराउनु भएको छ। एक्जाम्पल, अब तपाईलाई जुन सम्झाउने प्रयास गरिरहेको छु, प्लिज अलिकति पेसेन्सको साथ यो भिडियोलाई हेरिदिनु होला। यदि कसैले इयरली प्रिमियम बुझाउनुहुन्छ भने, हरेक वर्ष वर्ष प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने त त्यो बिमित महानुभावलाई 3 किस्ता, वार्षिक 3 किस्ता प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनै पर्छ। बल्ल त्यो बिमितले सरेन्डर र लोनको सुविधा पाउनेछ, यदि इयरली प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने तब। तर यदि कुनै बिमित महानुभावले हाफ इयरली प्रिमियम तिरेर बीमा गराउनु भएको छ, 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने ती बिमित महानुभावलाई 6 किस्तासम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु पर्छ, बल्ल सरेन्डर र लोनको सुविधा पाउनेछ। तर यदि कुनै बिमित महानुभावले क्वार्टरली प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने, 3-3 महिनाको प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने त्यो अवस्थामा त्यो बिमित महानुभावलाई बीमा कम्पनीमा 12 किस्तासम्म प्रिमियम रकम बुझाउनु पर्छ। त जब 12 किस्ता प्रिमियम रकम कम्प्लिट हुन्छ र जीवन बीमा गरेको जब 3 वर्ष पुरा हुन्छ, त जब चौथो वर्षको प्रिमियम तिर्ने बेला हुन्छ नि, त त्यही बेला तपाईलाई आफ्नो सक्कली बीमा लेख पेपर, नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी लगिदिनु होला। बीमा कम्पनीले तपाईलाई स्योर ग्यारेन्टी सरेन्डर र लोनको सेवा सुविधा दिनेछ। तर टर्म कन्डिसन के छ, शर्त के छ, तपाईले जुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुनु पर्यो। त यदि सरेन्डर र लोनको सेवा सुविधा छ भने र तपाईले 3 वर्षसम्म प्रिमियम रकम बुझाइसक्नु भएको छ भने, चाहे वार्षिक प्रिमियम रकम होस् या हाफ इयरली प्रिमियम रकम होस् या क्वार्टरली प्रिमियम रकम होस्, केही फरक पर्दैन, तर 3 वर्षसम्म प्रिमियम रकम तिरेको कम्प्लिट हुनुपर्छ र त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुनुपर्छ, बल्ल बीमा कम्पनीले सरेन्डर र लोनको सेवा सुविधा दिनेछ। तर साथीहरू, तपाईले 3 वर्षसम्म, 5 वर्षसम्म, 7-8 वर्षसम्म प्रिमियम रकम बुझाउनुभयो र अहिले आएर तपाईँ सरेन्डर गराउनु चाहनुहुन्छ र त्यो प्लान अन्तर्गत यदि सरेन्डरको सुविधा छैन भने त बीमा कम्पनीले सरेन्डर या लोनको सेवा सुविधा दिँदैन। र अर्को कुरा, मानव हरि अर्यालले यस्तो प्लान अन्तर्गत बीमा गराउनु भएको छ जुन प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ, त हरि अर्याल सरले आफ्नो कमेन्ट बक्समा के लेख्नु भएको छ कि 7 किस्तासम्म प्रिमियम रकम उहाँले बुझाइसक्नु भएको छ, 7 किस्तासम्म। त हुनसक्छ उहाँले त्रैमासिक प्रिमियम तिरेर बिमा गराउनु भयो होला, 3-3 महिना प्रिमियम तिरेर बिमा गराउनु भएको छ। त यदि हरि सरले त्रैमासिक प्रिमियम तिरेर बिमा गराउनु भएको छ भने त हरि सरलाई 12 किस्तासम्म प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनु पर्छ। 7 किस्ताले सरेन्डर र लोनको सेवा सुविधा पाउने छैन हरि सर, यदि त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ भने तब, यदि छैन भने कुरै सिद्धिहाल्यो, जय श्रीराम हो गया काम तमाम, कुरै सिद्धिहाल्यो। त बुझ्नुभयो नि, कम्प्लिट भयो नि कि बीमा कम्पनीले कुन अवस्थामा सरेन्डर र लोनको सेवा सुविधा दिँदैन। यदि तपाईले 3 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने तब चाहे तपाई वार्षिक प्रिमियम तिरेर बीमा गराउनुहोस् या अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनुहोस् या त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर बीमा गराउनुहोस्, तर त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुनु पर्यो, 3 वर्ष पुरा हुनु पर्यो, बल्ल बीमा कम्पनीले सरेन्डर र लोनको सेवा सुविधा दिनेछ। अन्यथा यदि 3 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने र त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा भए पनि कुनै पनि जीवन बीमा कम्पनीले सरेन्डरको सुविधा दिँदैन। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।